रवि लामिछाने र केपि ओलीले अहिले मिलेर हामीलाई नै डर देखाइन्छ। नेपाली काङ्ग्रेसको फलानु नेतालाई समात्छौँ, नेपाली काङ्ग्रेसको त्यो नेतालाई समात्छौँ, यो नेतालाई समात्छौँ। 3 महिना हुन लागिसक्यो गृहमन्त्री बनेको, कहाँ छन् जीबी राई? जीबी राईको पासपोर्ट अध्यागमन विभागले किन रोक्न सकेन? कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेर उनले भित्र राखे, त्यो पनि नागरिकताको विषयमा। केपि ओली र रविको लाइनमा प्रचण्डको काँधमा बन्दुक राखेर चलाइँदैछ। बालेन शाहले काठमाडौँ महानगरमा गरेको काम जतिको काम पनि रवि लामिछानेले गरेर देखाउनुपर्छ। महजोरी यो हरिकृष्ण आचार्य र मदन कृष्ण श्रेष्ठ यो दुईजनाले केही भनिदिनु भएको थियो सिरोहियाको विषयमा। अब यहाँ सोसल मिडियामा यसरी उहाँहरूलाई गाली दियो, यसरी गाली दियो, आज उहाँहरूले माफी माग्नु पर्यो। नेकपा एमाले र राष्ट्रिय स्वतन्त्र पार्टी मिलेर माओवादीसँग मिलेर सरकार चलाइरहेछन्, जसमा कि अहिले गृहमन्त्री रवि लामिछाने छन्। रवि लामिछाने गृहमन्त्री भएपछिको केही कुराहरू जुन कि उनले देशलाई कतै न कतै डिक्टेटरसिपको हिसाबले लिड गर्न खोजिरहेछन् कि भोलिको दिनमा उनको हातमा नेतृत्व गयो भने कसरी उनले अझ तनाशाही अवस्थामा देशलाई लान चाहन्छन् भन्ने कुराको प्रमाण उनले दिँदै गरेका छन्। अब अस्ति मात्रै कान्तिपुरका अध्यक्ष कैलाश सिरोहियालाई पक्राउ गरेर उनले भित्र राखे, त्यो पनि नागरिकताको विषयमा, जुन नागरिकताको विषय आजभन्दा 40-50 वर्ष पहिलाको विषय थियो हो। अब त्यो विषयलाई उनले यसरी प्रस्तुत गराए या उनका कार्यकर्ता या एउटा सामाजिक सञ्जालमा जुन उनको आफैले बनाएको टिम छ तिनले यसरी त्यसलाई बनाए कि कैलाश सिरोहिया नेपाली नै होइनन्, भारतबाट आएका हुन्। तर यथार्थ के हो भने आज पनि म अस्ति मैले आफ्नो सामाजिक सञ्जालमा पनि भनेको थिएँ, आज पनि भन्दैछु कि कैलाश सिरोहिया जनकपुरका एक रैठाने हुन्। उनको बुवा 2009 सालमा उद्योग वाणिज्य सङ्घको महासचिव भएका व्यक्ति थिए त्यहाँ, हैन। अब यो अवस्थामा अहिलेको समयमा रवि लामिछाने र तिनका पार्टी, हैन, र त्यसमा साथ दिइरहेका हाम्रा केपि ओलीजी र त्यो बिचमै आएको गिरिबन्धु टी एस्टेटको सर्वोच्चको निर्णय, यो सबले कतै न कतै आफ्नो कर्तुतलाई लुकाउनको लागि रवि लामिछाने र केपि ओलीले अहिले मिलेर जुन हिसाबको यो खेल गर्दैछन् त्यसमा हाम्रै, म आफै नेपाली काङ्ग्रेसको भएकोले हाम्रै पार्टीको मतलब बैठकबाट निर्णय भएर विगत केही दिनदेखि संसद अवरोध पनि हुँदैछ, हिजो सडक प्रदर्शन पनि भयो। यो सब विषयमा नेपाली काङ्ग्रेस आफ्नो अडान स्पष्टताका साथ राखिरहेको छ। हामीले नेपाली काङ्ग्रेसको जुन आफ्नो एजेन्डा छ, जुन आफ्नो कुरा छ सहकारी पीडितको विषयमा, त्यसमा नेपाली काङ्ग्रेस कतै पनि त्यो नभएको हाम्रो नेताहरूले पनि बताइराखेका छन्। अब यसमा अहिले जस्तै तपाईँले भन्नु कि हामीलाई नै डर देखाइन्छ कि नेपाली काङ्ग्रेसको फलानु नेतालाई समात्छौँ, नेपाली काङ्ग्रेसको त्यो नेतालाई समात्छौँ, यो नेतालाई समात्छौँ। यति हुँदा हुँदै पनि अब समात्न प्रमाण नभएको, समात्न कुनै एभिडेन्स नदेखिएकोले मात्रै अहिलेसम्म कसैलाई समात्न सकिएको छैन। इभन सिरोहियाको केसमा भन्ने हो भने पनि उहाँको नागरिकता जुन उहाँ 50 वर्ष पहिलाको विषय, एउटा कुरो म अझ के स्पष्ट पार्न चाहन्छु भने मेरो त होइन होला, किनभने मेरो 40 साल पछिको जन्म भएको, तर म एउटा कुरो अहिले पनि के भन्न चाहन्छु, 40 सालभन्दा पहिले यो देशमा जन्मिएका कुनै पनि व्यक्ति, खास गरी त्यो मधेस मूलका व्यक्तिको नागरिकता एक एक व्यक्तिको छानबिन गरियोस्, सबै व्यक्तिको कतै न कतै तपाईँको समस्याग्रस्त छन्। किनभने त्यो समस्या त्यो व्यक्तिले क्रिएट गरे होइनन्, त्यहाँका कर्मचारीले गल्ती गर्छन्, त्यहाँका सिडिओले गल्ती गर्छन्, त्यहाँका प्रशासकीय अधिकृतले गल्ती गर्छन्। अनि अहिले एउटा सिरोहियालाई समातिसकेपछि काङ्ग्रेसले जुन स्ट्यान्ड लियो, स्ट्यान्ड लिएपछि एउटा नेरेटिभ के बनाइँदैछ भने कि नयाँ पार्टी आएपछि काङ्ग्रेस सत्ता विमुख भएपछि काङ्ग्रेस बौलायो, काङ्ग्रेस यस्तो गर्यो, सहकारी ठगीको विषय उठाउँदा पनि त्यही। तर एउटा स्पष्ट कुरा के हो भने कि अहिले नयाँ आएको रवि लामिछाने मात्रै होइनन्, उहाँभन्दा पहिले बालेन शाह पनि काठमाडौँ महानगरपालिकाको मेयर भएर काम गर्दैछन्। तर बालेनको केसमा त नेपाली काङ्ग्रेसले कहिले त्यो गरिरहेको छैन, विरोध गरिरहेको छैन, कहिले पनि बालेनलाई मतलब होच्याउने, बालेनको कुनै मुद्दा उठाउने, किनभने बालेन त्यतिसम्म उनले कर्तुत गरेको कुनै प्रमाण छैन या गरेका पनि छैनन् भन्ने कुरो स्पष्ट देखिन्छ। तर जो व्यक्ति हिजो दुई दुईवटा नागरिकता पासपोर्ट राखेर आफैले मानौ आफै गृहमन्त्री हुँदाखेरि महान्यायाधिवक्ता कार्यालयबाट प्रधानमन्त्री लगाएर विश्वासको मत दिनुभन्दा पहिले मुद्दा नचलाउने निर्णय गराए, होइन। अहिले आफ्नै मुद्दा त्यो गर्न हटाउनको लागि, बन्द गराउनको लागि विभिन्न षड्यन्त्रहरू गर्दैछन्, चलखेलहरू गर्दैछन्। उहाँले भन्छन् जे कहाँ छ मेरो त्यो के भन्छ प्रमाण कहाँ छ। जब नेपाली कांग्रेस माओवादी नेतृत्वको सरकारमा छँदै गर्दा नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदाखेरि नेपाली कांग्रेसकै दबावमा छानबिन सुरु भइसकेको थियो र त्यसको सिआइबीले अनुसन्धान गर्दै थियो। अनुसन्धान गर्दै गर्दा रवि लामिछाने जब गृहमन्त्री बनेर आएपछि रवि लामिछानेले सुन काण्डमा एउटा प्रतिवेदन निकाले र त्यो प्रतिवेदनमा केही कैफियत देखिएको हिसाबले सिआइबी प्रमुख किरण बज्राचार्यलाई सरुवा गर्न लगाए। जबकि किरण बज्राचार्य त्यो बेलामा हाम्रो स्रोतले यति क्लियर भनेको थियो कि किरण बज्राचार्य त्यो बेलामा सहकारी काण्डको करिब करिब नजिक पुगिसकेका थिए, होइन। अनि उनलाई कारवाही गरेर हटाइयो। हटाइएपछि अहिले अब सिरोहियामाथि एक्सन भयो। हुँदाहुँदै अरू पत्रकारहरू जसले आज सिरोहियाको पक्षमा बोल्दैछ या जसको मतलब कहीँ न कहीँ कुनै न कुनै अलिकति पनि गल्ती देखेका छन् भने तिनीहरूमाथि आरोप लगाउने, नेपाली कांग्रेसका नेताहरूलाई फसाउने जुन प्रकारको अहिलेको अवस्था चल्दैछ, यो एउटा कतै न कतै हाम्रो नेपाली भाषामा भन्ने हो भने अधिनायकवाद, जुन हिजोको दिनमा केपी ओलीलाई पनि हामीले भनेको थियौँ, र अर्को यदि इन्टरनेसनल त्योमा भन्ने हो भने डिक्टेटरसिपको हिसाबले अहिले हाम्रो देशलाई अगाडि बढाउन खोज्दैछ। त्यो पनि केपि ओली र रविको लाइनमा प्रचण्डको काँधमा बन्दुक राखेर चलाइँदैछ, जुन कुरा कि नेपाली जनताले बुझ्नुपर्नेछ। अब आज मैले एउटा घटना के हेरेँ भने अस्ति मात्रै महजोरी यो हरिकृष्ण आचार्य र मदन कृष्ण श्रेष्ठ यो दुईजनाले केही भनिदिनु भएको थियो सिरोहियाको विषयमा। अब यहाँ सोसल मिडियामा यसरी उहाँहरूलाई गाली दियो, यसरी गाली दियो, आज उहाँहरूले माफी माग्नु पर्यो। जुन कि यथार्थमा भन्ने हो भने सोसल मिडियामा उहाँहरूको विरोधमा लेख्ने या अहिले जुन मिडियामा जुन ट्रेन्डिङ गराउने एउटा जुन त्यो सिस्टम छ त्यसमा वास्तविक व्यक्तिले र बुद्धिजीवी व्यक्तिले कमेन्ट गर्ने या लाइक गर्ने कतै पनि देखिँदैन र छैन पनि। र अहिले एउटा त हामीले भर्खरै मतलब केही दिन पहिला पाएको एउटा रिपोर्ट अनुसार नेपालमा मात्रै 2.25 लाखभन्दा बढी फेक फेसबुक आइडी केवल यस्तै नेरेटिभ क्रिएट गर्न चलाइन्छ, जुन कि मतलब हुँदै नभएको विषयमा कमेन्ट गरेर त्यसलाई एउटा विपरीत दिशातिर लगेर हैन, मतलब एउटा यस्तो बनाउने कि मतलब एउटा व्यक्तिलाई भगवान बनाइदिने, अर्को उसको विरोधमा जो छ त्यसलाई राक्षस बनाइदिने टाइपको एउटा यहाँ नेरेटिभ सेट गरिँदैछ। जुन कि अहिलेको अवस्थामा भन्नुपर्दा हिजो नेपाली कांग्रेस, नेकपा एमाले जो लोकतन्त्रका पहरेदारहरू थिए, मैले अघि पनि भने कि केपि ओली आफै प्रधानमन्त्री हुँदाखेरि दुई तिहाईको सत्ताको प्रधानमन्त्री थिए, दुई तिहाईको मतको प्रधानमन्त्री थिए हैन। त्यो बेलामा पनि उहाँले यतिसम्मको जुन मिडियामाथि नै आक्रमण गर्नुपर्ने विषयमा पुग्नु भएको थिएन हैन। तर आज के छ भने आज डाइरेक्ट मिडियामाथि हमला हुँदैछ, मिडियाको त्यसको पक्षमा बोल्नेमाथि हमला हुँदैछ। त यसलाई हामीले समयमै बुझ्न सक्यौँ र सल्टिन सक्यौँ भन्ने मात्रै मतलब भोलिको दिनको लागि नेपाल र नेपाली जनताको लागि राम्रो हुनेमा कुनै त्यो छैन, राम्रो त्यसैले हुन्छ, अरू अरू हिसाबले त्यो हुनेवाला छैन। र जहाँसम्म रविलाई खेद्ने या रविलाई गाली गर्ने काङ्ग्रेसले गरिरहेछ, काङ्ग्रेस सहन सकेन सत्ताबाट, म फेरि पनि भन्छु बालेन शाहले काठमाडौँ महानगरमा गरेको काम जतिको काम पनि रवि लामिछानेले गरेर देखाउनुपर्छ। जीवी राई कहाँ छन्? आजसम्म संसदमा उभिएर एक हप्तामा जीवी राई समात्छु भन्ने मान्छे आजसम्म 3 महिना हुन लागिसक्यो गृहमन्त्री बनेको, कहाँ छन् जीवी राई? जीवी राईको पासपोर्ट अध्यागमन विभागले किन रोक्न सकेन? जबकि सिडिओ अफिसले, कास्कीको सिडिओ अफिसले लेखेर पठाएको थियो कि त्यहाँ के भन्छ उसको पासपोर्ट रद्द गर्नुपर्छ भने, तर अध्यागमन विभागले रद्द गर्न सकेन। किन रद्द गर्न सकेन भने किनकि त्यहाँ गृहमन्त्रीको दबाब थियो। उसको पासपोर्ट रद्द गरेर उसलाई पासपोर्ट यदि उसको क्यान्सल गर्यो भने भोलि उसलाई अरू देशमा घुम्न अप्ठ्यारो हुन्छ। भनेपछि जीवी राईले नसमाउने, नयाँ नयाँ फन्डा फालेर नयाँ नयाँ फन्डा उठाएर अनि नेपाली जनताले भ्रमित गरेर नेपाली कांग्रेस लगायत जो दल छन् तिनीहरूलाई बदनाम गराउने जुन रणनीति या त्यो लाइनमा रवि लामिछाने छन्, यो कुनै पनि व्यक्ति या कुनै पनि संस्था, कुनै पनि पार्टी या नेपाल र नेपाली जनताको लागि कुनै पनि हिसाबले राम्रो हुने छैन दिगो भविष्यमा पनि। एक अर्को कुरो, राप्रपाको सांसद गीता बस्नेतमाथि सेम प्रकृतिको मुद्दा लाग्दा उनी फरार हुन्छन् हैन, उनलाई पक्राउ गर्न पक्राउ पुरी जारी गरिन्छन्। अनि त्यही ठाउँमा रवि लामिछाने चाहिँ गृहमन्त्री बनेर अनि आफ्नो फाइलको मुद्दा यताउता मतलब गराउन खोज्छन्, मतलब त्यसबाट आफ्नो नाम हटाउन लगाउँछन्। गृह आइजिपीले।
बोल्न लगाउँछन् कि प्रमाण छैन, भेटिया छैन, महान्यायाधिवक्ता कार्यालयबाट लेख्न लगाउँछन्। हुन त एउटा खुसीको कुरा के छ भने सर्वोच्चले अस्ति मात्रै निर्णय गरेर आज मात्रै महान्यायाधिवक्ता दिनबन्धु पोखरेल र गृहमन्त्री रवि लामिछाने विरुद्ध आजै सर्वोच्चमा मुद्दा दर्ता भइसकेको छ कि उहाँहरूलाई रवि लामिछानेलाई निलम्बन गर्नुपर्छ भनेर त्यो मुद्दा आज दर्ता भयो, बुधबार त्यहाँ पेशी हुँदैछ। अब त्यसमा सर्वोच्चले आफ्नो निर्णय गर्ला। तर यो जुन विषयहरूलाई जसरी विषयान्तर गर्न खोज्दैछ र जुन हिसाबले सोसल मिडियामा फेक आइडी चलाएर जुन एउटा हुँदै नभएको या एउटा नयाँ नयाँ कुराहरू उठाएर जुन हिसाबले एउटा व्यक्तिलाई बदनाम गरिँदैछ, मानुस सिरोहियालाई नै नेपाली नै होइन भनेर कसरी कसैले भन्न सक्छ, होइन? होइन, उहाँले मिडिया एउटा अर्को कुरो उठ्यो कि कैलाश सिरोहियामाथि मतलब कैलाश सिरोहीलाई एरेस्ट गर्नु भनेको यो प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप होइन। यो कुरामा कहीँ न कहीँ म पनि सहमत छु। तर जुन हिसाबले सिरोहियालाई एरेस्ट गरिएको छ, जुन विषयमा एरेस्ट गरिएको छ, त्यो विषय कतै न कतै एकदम रवि लामिछानेले आफ्नो ईर्ष्या, आफ्नो त्यो साध्नको लागि उनलाई एरेस्ट गरेका हुन् भन्ने स्पष्ट देखिन्छ। जुन दिन सिरोहियालाई एरेस्ट गरिएको थियो त्यसको 2 दिन पहिला मात्रै कान्तिपुरले एउटा स्टोरी छापेको थियो, जसको कि रवि लामिछानेले आफ्नो ट्विटर मार्फत स्पष्टीकरण दिएका थिए, लेखेका थिए कि कान्तिपुरले फेरि भ्रम छर्यो र त्यसको बारेमा विभिन्न कुराहरू लेखे। पछि पनि त्यस्तै विषयहरू, पहिले पनि त्यस्तै विषयहरूमा उनले भ्रम छरिरहेका थिए। जब यो कुराको डिलिङ नमिलेपछि, नभएपछि त उसलाई समातेको भनेपछि प्रेस स्वतन्त्रतामाथिको हस्तक्षेप किन पनि भन्न मिल्छ कि रवि लामिछानेसँग कुरा नमिलेपछि उनले उनलाई पक्राउ गर्न लगाएका हुन्। संसदमा बोलेको तेस्रो दिन कि म यहाँ मिडिया मिलाउन आएको होइन, म यहाँ के भन्छ देश मिलाउन आएको हुँ, संविधान मिलाउन आएको भन्ने व्यक्तिले संसदमा बोलेको तेस्रो दिन कैलाश सिरोहियालाई उठाएर भित्र लाग्छ, किनभने उसँग कुरा मिल्दैन र कुरा नमिलेपछि अब के गर्ने, कहाँ जाने भनेपछि उसलाई राखौँ र नयाँ नयाँ मतलब नेरेटिभ क्रिएट गराउँ। जुन यो टाइपको जुन आजको अवस्था छ, यो यही अवस्थामा आज रवि लामिछाने, भोलि श्याम लामिछाने, पर्सि हरि लामिछाने, यस्ता व्यक्तिहरू बढ्दै जान्छन्, जसले कि के हुन्छ भने कि हाम्रो देशको जुन अहिलेसम्मको एउटा सिस्टम, जुन सुशासन, जुन एउटा ल एन्ड अर्डर जुन चलिरहेछ, त्यो कहिले पनि बरकरार रहन सक्दैन। छानबिन समिति बनाउनमा के अप्ठ्यारो छ? जब चोरी नै गरेका छैनौँ भने, मैले चोरी गरेको छैन भने यहाँ सिना तानेर बोल्दैछु, त म जब चोरी नै गरेको छैन भने संसदीय छानबिन समिति किन बनाउन नदिने, किन आफ्नो नाम राख्न नदिने? नेपाली काङ्ग्रेसले राजीनामा त मागेको छैन नि। राजीनामा नमाग्दाखेरि सिधै छानबिन समिति बनाउनुपर्छ, रवि लामिछानेको नाम राख्नुपर्छ भन्दैमा उनलाई के को अप्ठ्यारो भएको हो र उनका पार्टीहरूलाई के को अप्ठ्यारो भएको हो? हिजो हाम्रै पार्टीका नेताहरूले जसलाई चान्स दिए, जसलाई बढाए, तिनीहरूले नै आज हाम्रै पार्टीको विरुद्ध बोल्दैछन्।